जसलाई समाजले तुच्छ ठान्छ, कहिलेकाहीँ त्यहीबाट सबैभन्दा ठूलो आशीर्वाद पाउन सकिन्छ। घृणाभन्दा प्रेम बलियो हुन्छ र न्याय ढिलो भए पनि कहिल्यै गलत हुँदैन। हजुर दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ चाहिँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ सेतो बिरालोको न्यायपूर्ण कथा। हजुर, एउटा गाउँको छेउमा रहेको पुरानो बस्तीमा एउटा सेतो बिरालो बस्थ्यो। उसको सेतो रौँ धुलोले फुस्रो देखिन्थे। एउटा आँखा अलिकति टेढो थियो। मानिसहरूले उसलाई देख्न साथ भन्थे, यो त अपशकुन हो, यसले दुर्भाग्य ल्याउँछ। बच्चाहरूले ढुङ्गा हान्थे, ठूला मानिसहरूले उसलाई हप्काउँथे। सेतो बिरालो कसैको आँखामा प्रेम होइन घृणाको पात्र बनेको थियो। तर त्यही बस्तीमा जग्जा नामको एक सरल हृदयका वृद्ध बस्थे। उनी गरिब थिए तर मनका धनी। एक साँझ उनले त्यो सेतो बिरालोलाई आफ्नो घरको ढोकामा कापिरहेको देखे। सबैले धपाएको त्यो प्राणीलाई उनले भने, तिमी पनि त भगवानको सृष्टि हौ, आऊ। त्यही दिनदेखि जगज र सेतो बिरालो सँगै बस्न थाले। जगजले आफ्नो आधा रोटी उसलाई दिन्थे र बिरालोले उनको खुट्टामा टाउको राखेर माया देखाउँथ्यो। गाउँलेहरू हाँस्थे, अपशकुन पालेर बस्यो बुढो भनेर खिल्ली उडाउँथे। एक रात गाउँमा गहिरो निन्द्रा छाएको थियो। चकमन्न अँध्यारो थियो। सबैजना सुतिरहेका थिए। अचानक सेतो बिरालो असाध्यै कराउन थाल्यो, म्याउ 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 गरेर। उसले जगजको छातीमा उफ्रेर नङले कोट्यायो। जगज झस्किएर उठ्यो। त्यही बेला उसले भान्साबाट धुवाँ निस्किरहेको देख्यो। चुलोको आगो निभेको थिएन, आगो फैलिँदै गइरहेको थियो। यदि केही बेर ढिला भएको भए जगजको जीवन त्यही रात समाप्त हुने थियो। छिमेकीहरू आए, आगो निभाइयो। सबैको नजर अब त्यो सेतो बिरालोतर्फ गयो। जगजले उसलाई समातेर आफ्नो छातीमा टाँस्यो र भन्यो, आज यति ठूलो घटना घट्नु पूर्व नै तिमीले बचाइदियौ। यदि एकैछिन पनि म नबिउझेको भए मेरो घर सखाप हुन्थ्यो। घर मात्र होइन, नजिकैको बस्ती नै सबै सखाप हुने रहेछ। गाउँको मुखिया भक्कानिएर रुन थाले। हामीले जसलाई अपशकुन भन्यौं उसैले आज जीवन बचाइदियो र यो बस्तीलाई नै सुरक्षित राखिदियो। त्यो दिनपछि सेतो बिरालो घृणाको होइन सम्मानको प्रतीक बन्यो र जगजले शान्तिपूर्ण मुस्कान दिएर भन्यो, न्याय बोल्दैन तर समय आएपछि देखाउँछ। हजुर दर्शकवृन्द, जसलाई समाजले तुच्छ ठान्छ कहिलेकाहीँ त्यहीबाट सबैभन्दा ठूलो आशीर्वाद प्राप्त गर्न सकिन्छ। घृणाभन्दा प्रेम बलियो हुन्छ र न्याय ढिलो भए पनि कहिल्यै गलत हुँदैन। हजुर, हामीले आवाज नभएका निर्दोष पशुहरूलाई गाली गरिरहेका हुन्छौँ, अपशकुन भनिरहेका हुन्छौँ। ती पनि भगवानका सुन्दर रचनाहरू हुन्। त्यसैले कुनै पनि प्राणीलाई हामीले गाली गलौज गर्ने, अपमान गर्ने गर्नु हुँदैन। भगवानका सम्पूर्ण रचनाहरू त्यत्तिकै सुन्दर छन् र सबैले बाँच्न पाउनुपर्छ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै प्रेरणादायी कथा प्रसङ्ग लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने बिदा लिन्छु। धन्यवाद, नमस्कार, have a good day.